बल्ल आज हामीले हजुरलाई जान्यौँ चिन्यौँ, यो महत्त्व रहस्य बुझेका थिएनौँ भनेर सबै देवताहरू शरण पर्नुभयो। र आजबाट हामी हजुरका भक्त भयौँ भनेर ब्रह्मा विष्णु महेश्वर सारा देवताहरू गणेशका शरणमा परेर भक्त बन्नुभयो। र यसकारण दुबाको यस्तो महात्म्य रहेको छ। र त्यस्तै स्वामीको महात्म्य छ। स्वामीको पनि ठुलो महिमा रहेको छ। कसरी भन्दा प्रियव्रत राजाकी पत्नी जुन प्रभा र कीर्ति दुईटी थिए र सन्तान भएनछन् धेरै लामो समयसम्म। र त्यस पछाडि कीर्तिले भगवान गणेशजीको व्रत उपासना गर्नुभयो। नित्य दुबो चढाएर पूजा गर्नुहुन्थ्यो। त्यो दिन दुबो मिलेनछ, सबै खोज्न गएका दुबो पाइएन्छ। अनि स्वामीका पात लिएर आए। अनि कीर्ति आमालाई शान्ति भएर त्यो स्वामीका पातले भगवान गणेशजीको पूजा अर्चना गर्नुभयो। एवं रीतिले वर्षौँ दिनसम्म स्वामीका पातले पूजा गरेर भगवान गणेशजीको आराधना गर्नुभयो। र त्यस पछाडि भगवान गणेशजी प्रसन्न हुनुभएछ। ल के वरदान माग्नुहुन्छ भनेर उपस्थित हुनुभयो। अनि कीर्ति माताले मलाई पुत्र प्रदान गरिदिनुहोस् भन्ने आज्ञा भएछ। अनि पछाडि कीर्ति आमामा प्रियव्रत राजाको गर्भधारण भयो। अनि मास पूर्ण भएपछि पुत्र जन्म्यो। र पछाडि जब पुत्र प्राप्ति भइसकेपछि त्यहाँ ज्योतिषीहरू गुरुहरू आउनुभयो। आएपछि भन्नुहुन्छ उहाँको चक्र हेरेर, ल तपाईँका पुत्र त प्राप्ति भयो, बडा खुसियाली छ, तर 4 वर्षमा यो पुत्रको चाहिँ मृत्यु छ, यहाँ शत्रु लाग्ने छन् भनिदिनु भयो। अब के गर्न पर्छ त त्यो बेला भन्दा गृत्समद ऋषि आउनुहुनेछ। गृत्समद ऋषिले चाहिँ हजुरलाई उपदेश गरेर जगाइदिनु हुनेछ, पुनर्जीवन दिलाइदिनु हुनेछ भनिदिनु भयो ती ज्योतिषी गुरुहरूले। र प्रियव्रत राजालाई पुत्र प्राप्ति भएकोमा सारा जातकर्म संस्कार, सारा दान धर्म, सारा कर्महरू भए। र त्यस पछाडि गएर अनि क्रमशः 4 वर्ष भएको थियो। अनि आश्रयलाई रिस लागेछ। ती जुन सौतेनी आमा थिइन् उनलाई साह्रै रुष्ट भएछन् र उनले भित्र सुताएको बेलामा विष मिलाएर खुवाइदिएछ। निलो भएको छ बच्चा। कीर्ति आमा वरपर डुल्नु भएको थियो। अनि उनै आश्रयले आफैले बिख खुवाइन्, आफै रुन कराउन थालिन्। र के भएछ कसो भएछ, भित्र बच्चा छ भनेर जाँदा बच्चा निलो भएको छ। ती सौतेनीले चाहिँ सौताले आकुल व्याकुल भएर विलाप गरेकी छन्। अनि कीर्ति माताले सबै वैद्य डाक्टरहरू ज्योतिषीहरू बोलाएर विचार गर्न थाल्नुभयो। सबैले विचार गर्दा यो विषको प्रयोग भएको छ भन्ने निर्णय भयो। सबैले विचार गरे, यहाँ रिस राग यिनैलाई थियो, यिनैद्वारा यस्तो भयो भनेर औषधि उपचार सारा गरियो, केही लागेन। र त्यस पछाडि साह्रै विह्वल भएर त्यो बच्चालाई काखमा राखेर कीर्ति माता बाहिर निस्किनु भयो। जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदा आफ्ना वस्त्रहरू पनि लथ्रन थाले, शरीरै लथ्र्यो। अनि अलि पर पुगेपछि बच्चा देहावसान भयो, मृत्यु भयो। र ती आमा पनि मूर्छा परिन्। र घुम्दै घुम्दै गृत्समद नाम गरेका ऋषि आउनुभयो। अनि केही मूर्छा परेकी थिइन्, मूर्छाबाट बिउजेर ऋषिका शरणमा पर्नुभयो ती कीर्ति। अनि भन्नुहुन्छ, हे ऋषिश्वर, मलाई कृपा गर्नुहोस्, बल्ल बल्ल बुढेसकालमा एउटा पुत्र जन्मेको यस्तो स्थिति भयो भनेर गृत्समद ऋषिसँग उहाँले निवेदन चढाएपछि अनि गृत्समद ऋषिले भन्नुभयो, एकछिन ध्यान दृष्टिले हेर्नुभयो, तपाईँले स्वामीको पात चढाएर ठुलो आराधना गर्नुभएको रहेछ भगवान गणेशजीको। तपाईँले सारा संसार जगतलाई बिर्सेर भगवान गणेशजीलाई सम्झेर मैले वर्ष दिनसम्म त्यो स्वामीको पात चढाएको जुन पुण्य हो, हजुरको ध्यान तपस्या आराधना जुन हो, त्यो पुण्य चाहिँ यो बच्चालाई प्राप्ति होस्, त्यही पुण्यद्वारा यसको पुनर्जीवन होस् भनेर तपाईँले अर्थ पुकार गरेर भित्रै अन्तस्करणबाट पुकार गरेर चढाउनुहोस्, बच्चा चाहिँ बाँच्छ भनिदिनु भयो गृत्समद ऋषिले।
र ती माता पुत्रको चाहिँ चिन्ताले साह्रै आकुल व्याकुल भए कि एकचित्त भएर गणेशलाई स्मृति गरेर मैले गरेको त्यो स्वामीको पात चढाएको जुन पुण्य हो त्यो पुण्य यसलाई प्राप्ति होस्, यसको पुनर्जीवन होस् भनेर अन्तस्करणबाट सङ्कल्प गर्दा गरेकी थिइन्। त्यो बच्चा हाई गर्दै बिउज्यो। र त्यस पछाडि गएर अनि ती कीर्ति माताले भगवान गणेशजीको सदा सर्वदा पूजन अर्चन स्वामीका पत्र दुबोद्वारा प्राप्त गर्नुभयो। त्यसकारण स्वामीको पात चढाएको पुण्य त्यस्तो महान पुण्य छ, मरेकालाई नै बचाउने। र त्यही भएर स्वामीलाई नमस्कार गर्दा नि पाप नाश हुन्छ, दर्शन गर्दा सम्झँदा पनि कल्याण हुन्छ। र हामीले पिण्ड दिँदा नि स्वामीको पात जस्तो दिनु भनेको छ। स्वामीपत्र प्रमाणेन पिण्डन दद्यात गयासिरे ल हेर्नु, स्वामीको त्यस्तो रहस्य छ। स्वामीको पात जस्तो पिण्ड दिनु अरे भनेको के हो? स्वामीको पात जस्तै बनाएर पिण्ड दिने भनेको होइन, स्वामीको पात जस्तो चिल्लो बनाएर पिण्ड दिने। स्वामीको पात जस्तो चिल्लो अर्को चिज हुँदो रहन्छ। त्यसकारण पिण्डको चिल्लाइ कस्तो त भन्दा जुन स्वामीको पात जस्तो। अब स्वामी भगवान गणेशजीलाई साह्रै प्यारो भएको कारण के छ त भन्दा औरकी कन्या स्वामी नाम गरेकी कन्या थिइन्, अनि धौम्य नाम गरेका चाहिँ ऋषिका मन्दार नाम गरेका पुत्र थिए। क्रमशः बढ्दै गएछन्। बढ्दाभन्दा संस्कार पनि भयो, विवाहको समय भएछ। घरमा कन्याको विवाह गर्ने बेला भयो भने माता पितालाई साह्रै जलन हुन्छ, कता गर्ने, कसो गर्ने, कहाँ गर्ने, फेरि तलमाथि पर्यो भने पनि साह्रै पिरलो हुन्छ, साह्रै भित्रैबाट जलन हुन्छ। त्यस्तै ती औरवलाई पनि कन्या अब विवाहको समय भएपछि साह्रै चिन्ता परेछ। र त्यस पछाडि अब कता दिने होला, कसो होला, के होला भन्दै चिन्तित हुनुभयो। धौम्यका पुत्र कुमार ती मन्दार पारिजात जो थिए उनी पनि विवाहको समय भएको छ, उनलाई नि साह्रै चिन्ता छ। फेरि शौनक ऋषि कहाँ पढाउनुहुन्थ्यो, शौनकका चेला हुनुहुन्थ्यो। अब चेलाको व्यवस्था मिलाउने फेरि गुरुहरूलाई पनि चिन्ता हुन्छ। अनि यता शौनकलाई पनि चिन्ता भयो, अनि गएर ती औरवलाई पनि चिन्ता छ, कसो गरौँ के गरौँ भनेर। र त्यस पछाडि शौनकजीले विचार गर्नुभयो, अब यिनलाई योग्य कन्या चाहिँ औरव कन्या समी छन्, गुण दया दाक्षिण्यले युक्त छन्, अनि यथेष्ट कुल पनि हो, त्यसकारण यिनलाई ती मन्दारसँग विवाह गर्न योग्य हुन्छ भन्ने विचार गर्नुभएछ शौनक ऋषिले। अनि आफ्ना चेलाको विवाह गर्ने निर्णय शौनकजीले गर्नुभयो। अनि उता चाहिँ फेरि धौम्यले पनि आफ्ना पुत्रको विवाह गर्ने भनेर उहाँलाई पनि प्रसन्नता चाहियो। गुरुले भन्नुभयो भने स्वामी नाम गरेकी कन्या विवाह गर्दा योग्य होला भनेर अनि दुईटैको प्रस्ताव पास भयो त्यहाँ। अनि त्यस पछाडि विवाहको दिन लग्न ठहराइयो र विवाह भयो। कसको? स्वामी नाम गरेकी कन्याको र मन्दार नाम गरेका जुन पारिजात भनिन्छ उनको विवाह भयो। अब विवाह गर्दा घरकाले के विचार गर्छन्? पिताजीले के सोध्नुहुन्छ, माताजीले के सम्झ?